इनिसा बिकको आइरहेछ कुरा सञ्जालमा, एकदमै नराम्रो पनि लागेको छ। उहाँको स्वर्गमा बास होस् फर्स्ट कुरा, अनि अर्को उहाँको फ्यामिलीलाई सहने क्षमता मिलोस् होइन। सबै दर्शकहरू नराम्रो लागिरहेछ जुन किसिमको केस भएको छ। हामीले कसैलाई नदेखेको आधारमा हामी बोल्न त मिल्दैन र त्यहाँ के भइरहेछ भनेर हामीलाई थाहा पनि छैन नि त होइन। त्यो एउटा मिडियाको मार्फत र न्युजको मार्फत मात्रै हामीले सुनेको हो र हामीले देखेका छौँ नि त। त्यहाँ गएर प्रत्यक्ष हामीले यो के भइरहेछ भनेर देखेको छैनौँ। यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने उहाँको स्वर्गमा बास होस् फर्स्ट कुरा, अनि अर्को उहाँको फ्यामिलीलाई सहने क्षमता मिलोस् होइन। यदि नराम्रो गर्नुभएको मान्छेहरू उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु मेरो तर्फबाट। त्यही हो। अब यो कुराहरू चाहिँ नदोहोरियोस्, हाम्रो सरकारमा केही चेन्जेस आओस् र जति पनि योभन्दा अगाडि निर्दोष मान्छे हुनुहुन्छ उहाँहरूले पनि न्याय पाओस् भन्न चाहन्छु म त।
इनिसा बहिनी जस्तै धेरै नेपाली बहिनीहरूले यस्तो केसेसहरू घटना धेरै घटिसकेको छ योभन्दा पहिला चाहिँ, र अहिले आउने नयाँ सरकारले चाहिँ सायद यो यस्ता केसेसहरूलाई चाहिँ गल्ती जो
नेपाली हजुर
फाँसीको सजाय हुनु पर्यो।
फाँस सजाय र गल्तीको सजाय चाहिँ दिनैपर्छ र जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउनैपर्छ।
पर्छ।
अहिले पछिल्लो समयमा म्युजिक भिडियो एकदमै कम आइरहेछ कि अभिषेकको, किन?
अलिक सेलेक्टिभ भएर पनि होला सायद।
सिलेक्टिभ हो, सिलेक्टिभ। पहिला पहिला धेरै गर्यो, अब धेरै के गर्नु धेरै
अहिले चाहिँ सेलेक्टिभ इभन म मात्रै
मुभीमा जम्प हान्नलाई पनि भन्ने हल्ला छ बजारमा चाहिँ, त्यो पनि हुनसक्छ।
यस्तो त्यो हुन पनि सक्थ्यो होला, तर मलाई पाउने क्यारेक्टर मैले नभेटेर मैले नगरेको होला।
कस्तो क्यारेक्टर चाहिँ गर्नु मन छ त अभिषेकजीलाई? आजको धेरैजना डिरेक्टरहरूले हेरिरहनु भयो होला, प्रोड्युसरले हेरिरहनु भयो होला।
अब एज अ पर्सन म कस्तो छु भने एउटा म आफैले बुझ्दाखेरि चाहिँ एउटा राम्रो मेकर अनि राम्रो टिम भयो भने काम गर्ने हो।
राम्रो मेकर
अब एउटा मात्रै सबै कस्तो हुन्छ भने हरेक टिममा चाहिँ सबै कुरा बलियो भएपछि त्यो राम्रो आउटपुट आउने त हो नि।
राम्रो
अब यो टिममा एउटा मात्रै पक्ष राम्रो भएर अरू पक्ष नराम्रो भइदिँदाखेरि चाहिँ अब एउटा मुभी खेलेर थन्किनुभन्दा त बरु अलि राम्रो नगर्नु नै बेस्ट भयो नि त।
नगर्नु नै बेस्ट, टाइम वेस्ट।
त्यो कस्तो कमब्याकमा चाहिँ कस्तो इन्ट्री भनौँ न तपाईँको होइन, कस्तो इन्ट्री सोच्नु भएको छ इन्डस्ट्रीमा चाहिँ तपाईँको एकदमै डेब्यु?
इन्ट्री हुँदै नहोस्, भएपछि बबाल होस्।
बबालै होस्।
त्यो कति बेला मुभी आएर हलमा त्यो नआएको थाहा नै नहुनुभन्दा नगर्नु बेस्ट, त्यही भन्छु म।
एक्ज्याक्टली त्यही खोजेको मैले।
हजुर, दिपाजीको चाहिँ के छ त अब नरसिंह पछाडि हामीले केमा देख्न पाउँछौँ, के हुँदैछ?
अब म त लास्टमा मेरो उपाय भनेको हजुरले मलाई घरभन्दा बाहिर देख्न पाउनु जस्तो लाग्छ बेला बेलामा।
किन त्यस्तो लाउनु?
No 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 kidding होइन। यस्तो अहिले चाहिँ म्युजिक भिडियो 200-300 क्रस भइसक्यो। म्युजिक भिडियो धेरै गरियो होइन, लाइक हप्तामा 5-6 दिनै पनि म्युजिक भिडियो गरियो, एक दिन पनि टाइम रेस्ट नलिएर। अब त्यो के फर्स्टमा म्युजिक भिडियो धेरै गर्नुको कारण के थियो भने ला धेरै म्युजिक भिडियो गरेपछि अझै राम्रो, त्यति बेला धेरै आइडियाजहरू थिएन हामीसँग, किनभने धेरै म्युजिक भिडियो गर्छ धेरै पपुलर, हामी पपुलर हुन्छौँ त्यो भन्ने थियो। तर अहिले चाहिँ पछिल्लो समय आएर हामीलाई के फिल हुँदैछ भने हामीले जति थोरै काम गऱ्यौँ, जति राम्रो काम सिलेक्ट गरेर गऱ्यौँ, त्यति नै हाम्रो झन् राम्रो हुन्छ जस्तो फिल भएर चाहिँ आजभोलि उहाँले मात्रै होइन कम काम, मैले पनि कम काम गरिरहेको छु, उसले पनि कम काम गरिरहेको छ, हामीले एकदम सिलेक्टिभ कामहरू गरिरहेछौँ।
ओके, सेलेक्टिभ कामकै कुरा गर्दाखेरि चाहिँ एउटा टाइममा यस्तो हुन्छ होइन, ठुल्ठुलो सेलिब्रिटीहरूले पनि भन्नुभएको छ, कोही कोही चाहिँ यो चाहिँ म काम गर्नुपर्छ है भनेर विदाउट मनी लिएर पनि काम गर्नुभएको छ कि छैन तपाईँले?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
तपाईँले गर्नुभएको छ अभिषेकजी?
छैन त्यस्तो मैले
पविजीको छ?
छैन।
कुनै काम गरेर पछुतो भएको?
पछुतो भएको छ मलाई त छ।
के कुरामा पछुतो?
फेरि भोलि फेरि न्युज हाल्नु होला गाह्रो।
कहिले यस्तो हुन्छ कि यस्तो म भन्छु, यस्तो हुन्छ कि कहिलेकाहीँ के हुन्छ भनेपछि म्युजिक भिडियो गरिन्छ, म्युजिक भिडियो या कुनै पनि कामहरू गरिन्छ होइन, अनि गरिसकेपछि चाहिँ कहिलेकाहीँ त्यो टिमहरूसँग कुरा मिल्दैन, त्यो काम गर्दाखेरि चाहिँ टिमहरू आफूले आफूले खोजे जस्तो टिम हुँदैन, त्यति बेला चाहिँ त्यो पछुतो लाग्छ त्यो कुरामा चाहिँ।
न्युज
मलाई चाहिँ के लाग्छ भने एउटा पछुतो भन्दा पनि इन्डस्ट्रीमा, मलाई चाहिँ इन्डस्ट्रीमा एउटा चित्त नबुझेको कुराहरू पनि छ। जस्तै इन्डस्ट्रीमा पुरानो आर्टिस्टहरूले नयाँ आर्टिस्टहरूलाई भेटेको बेला जुन गर्ने व्यवहार छ त्यो व्यवहार चाहिँ चेन्जेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने
कस्तो व्यवहार पाउनुहुन्छ त?
नो म त हामी पहिल्यैदेखि हामी पुरानो आर्टिस्ट हो, हामीले काम गरेको, उहाँहरू नयाँ हो भनेर त्यो जुन किसिमको व्यवहार गरिन्छ नि त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। उहाँहरूले नयाँ आएकोलाई झन् सिकाउने होइन, अब हजुरहरूले झन् राम्रो गर्नु होला, अब हामीहरूको दिन जान लाग्यो, हजुरको दिन आउन लाग्यो भनेर झन् welcome गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, मैले केही समय अगाडि कि अभिषेकको एउटा इन्टरभ्यू हेरेको थिएँ, पैसा लेनदेनको कुरा पनि आएको थियो कि यहाँ, जस्तो काम गरेर काम गरेको पैसा नपाएको अथवा के यस्तो के थियो होइन?
त्यस्तो धेरै हुन्छ।
त्यस्तो धेरै हुन्छ। अब त्यो कतिसम्म चाहिँ
कति हुन्छ कति अहिले होइन। यस्तो अहिले सुन्नु न दिपाजी, क्यास अहिले दिन ठ्याक्कै क्यास बोकेको छैन, क्युआर दिनु होला, अनि म घर जाने बित्तिकै हजुरलाई हालिदिइहाल्छु।
एक्ज्याक्टली
अनि घर जाने बित्तिकै खै पैसा त आउँदैन, त्यही म्यासेज आउँछ, त्यो म्यासेज पनि हामी धौधौको पठाउनुपर्छ। त्यस्तो हुन्छ, धेरै हुन्छ काम गरेको सिलसिलामा पैसाहरू नआउनु, पैसाहरू रोकिन, त्यस्तो त्यस्तो मान्छेहरू अब त्यो इन्डस्ट्रीमा धेरै हुनुहुन्छ।
धेरै छन्।
त्यो मान्छेहरू अलिक कम हुँदै गएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई। हामीभन्दा पछाडि आएको पुस्ताहरूले चाहिँ, हामीभन्दा पछाडिको जेनेरेसनका मोडलिङहरू गर्ने मान्छेहरूले चाहिँ हाम्रो जस्तो त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु, त्यति हो। अरू त नराम्रो इन्डस्ट्रीमा केही पनि छैन। जस्तै मान्छेले भनिन्छ इन्डस्ट्रीमा काम गर्ने केटीहरू कस्तो नराम्रो हुन्छ, इन्डस्ट्रीमा काम गर्ने केटाहरू कस्तो नराम्रो हुन्छ, उनीहरू त नराम्रै गरेर म्युजिक भिडियो गर्छ कि, उनीहरूले त नराम्रै गरेर पैसा कमाउँछ कि भन्ने एउटा जुन मेन्टालिटी छ बाहिरको नजरमा, त्यो नजर चाहिँ सकेसम्म सबैजना कम गरिदिनु होला। त्यहाँ म्युजिक भिडियो गर्दाखेरि चाहिँ एउटा केटा र एउटा केटी मात्रै गएर त्यो नाचेर घुमेर रमाइलो गरेर खाएर आउने कुरा होइन म्युजिक भिडियो र मुभिज भने। Then त्यहाँ एउटा क्यामराम्यान हुन्छ, लाइटम्यान हुन्छ, मेकअप आर्टिस्ट हुन्छ, साइड एसिस्टेन्ट हुन्छ, त्यस पछाडि सबै टिम भएर एउटा म्युजिक भिडियो गरिन्छ। जुन तरिकाले हेर्ने दृष्टिकोण छ, मोडल गर्ने मान्छे त नराम्रो हुन्छ, यसले यसरी पैसा कमाउँछ भन्ने मोडलिङ गर्ने मान्छेलाई हेर्ने नजर चाहिँ फेरियोस् भन्न चाहन्छु, त्यति नै हो।
ओके, यही विषयलाई लिएर केही छ अलिकति मिस पविको पनि?
मेरो त केही पनि छैन। के विषयलाई खासमा क्वेसन
मतलब लाइक मोडलिङ गर्ने मान्छेलाई चाहिँ कस्तो त्यो ओहो त्यो त मोडल हो, उसलाई त हामीले यस्तो गरेपछि ऊ त पैसामा
हेर्ने नजर फरक छ भन्ने कुरा
होइन, यो संसारमा कसैले कसैलाई पनि राम्रो नजरले हेर्दैन जस्तो लाग्छ, किनकि हरेक क्षेत्रमा मान्छे हरासमेन्ट भइरहेको हुन्छ।
आउँछ टाइपको।
अहिले हाम्रो अब देशमा हेर्नु कति धेरै रेप केसहरू आइरहेको हुन्छ, कति धेरै ऊहरू आइरहेको हुन्छ। हामीले चाहिँ बरु त्योहरू कुराहरूलाई कम गर्नतिर लगाउनु पर्छ जस्तो लाग्छ। सबै कुरा सबै इन्डस्ट्रीमा चाहिँ यस्तो हुन्छ, किनकि म त अरू अरू ठाउँ जस्तो कि हामी चाहिँ अब धेरै ठाउँमा घुमिरहेको हुन्छौँ नि त, अनि धेरै ठाउँमा गइरहेको हुन्छौँ, गाउँठाउँदेखि लिएर सहर बजारसम्म। अनि हामीलाई थाहा हुन्छ कि कुन ठाउँमा कस्तो प्रकारको हरासमेन्ट हुन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ अब पोलिटिकल हिसाबले हरासमेन्ट भइरहेको हुन्छ भनेपछि कुनैकोमा स्टडीको हिसाबले भइरहेको हुन्छ, कुनै कलेजहरूमा चाहिँ है ठुलो टिचर सानो सानो टिचर भनेर यो हरेक कुरामा हेप्ने जातभातको कुराहरू सबै सबै ठाउँमा चाहिँ यो हिसाबको हुन्छ। तर योहरूलाई चाहिँ हामीले बोलेर होस् या हामीले त्यो गरेर चाहिँ कम गर्नुपर्छ चाहिँ जस्तो लाग्छ मलाई।
तर हो हाम्रो लाइक के लाग्छ भने अहिले हाम्रो इनिसा बिकको आइरहेछ कुरा सञ्जालमा, एकदमै नराम्रो पनि लागेको छ, सबै दर्शकहरूलाई नराम्रो लागिरहेछ जुन किसिमको केस भएको छ।
इनिसाको
हामीले कसैलाई नदेखेको आधारमा हामी बोल्न त मिल्दैन र त्यहाँ के भइरहेछ भनेर हामीलाई थाहा पनि छैन नि त होइन। त्यो एउटा मिडियाको मार्फत र न्युजको मार्फत मात्रै हामीले सुनेको हो र हामीले देखेका छौँ नि त। त्यहाँ गएर प्रत्यक्ष हामीले यो के भइरहेछ भनेर देखेको छैनौँ। त्यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई उहाँको स्वर्गमा बास होस् फर्स्ट कुरा, अनि अर्को उहाँको फ्यामिलीलाई सहने क्षमता मिलोस् होइन। अनि अब यो नहुनु थियो भयो होइन, अब भइसकेपछि उहाँलाई चाहिँ न्याय मिलोस्। अनि अब जुन यो पछाडि चाहिँ यो कुराहरू चाहिँ नदोहोरियोस् भन्छु क्या म। हामी छोरी मान्छे चाहिँ कति दिनसम्म चाहिँ दबिएर बस्नुपर्ने, कति समयसम्म चाहिँ हामी लुकेर बस्नुपर्ने, हामीले छोटो कपडा लाउँदाखेरि ओहो नियत नराम्रो गर्नुहुने, अनि त्यस पछाडि अनि अहिले यो फेसबुक सञ्जालमा नराम्रो कमेन्टहरू गर्ने मान्छेहरू, मलाई लाग्छ रेप गरेर मार्नु मात्रै रेप होइन जस्तो लाग्छ क्या मलाई होइन।
नराम्रो
मेन्टली हेरासमेन्ट
मेन्टली हेरासमेन्ट हो नि हो क्या, कसैलाई जबरजस्ती नराम्रो कमेन्ट गर्नु, कसैलाई नराम्रो भन्नु पनि त्यो पनि रेप हो जस्तो लाग्छ कि मलाई। कि अरूको छोरा नराम्रो नजरले हेर्छ भने त्यो मान्छे रेप गरे नै हो जस्तो लाग्छ मलाई। त्यो मारेर पो त्यो कुरा बाहिर आएको त, त्यो नमरे मान्छेको त कुरा त सहेर बस्नु परिरहेछ नि त होइन। हो त्यही भएर यो कुरालाई चाहिँ के भन्छ भने इनिसा बिकलाई चाहिँ न्याय मिलोस् भन्न चाहन्छु र यदि नराम्रो गर्नुभएको मान्छेहरू उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। मेरो तर्फबाट त्यही हो। अब यो कुराहरू चाहिँ नदोहोरियोस्, हाम्रो सरकारमा केही चेन्जेस आओस् र जति पनि योभन्दा अगाडि निर्दोष मान्छे हुनुहुन्छ उहाँहरूले पनि न्याय पाओस् भन्न चाहन्छु म त।
सेम हो, इनिसा बहिनी जस्तै धेरै नेपाली बहिनीहरूले यस्तो केसेसहरू घटना धेरै घटिसकेको छ योभन्दा पहिला चाहिँ।
नेपालीहरू छन्
र अहिले आउने नयाँ सरकारले चाहिँ सायद यो यस्ता केसेसहरूलाई चाहिँ गल्ती जो फाँस सजाय र गल्तीको सजाय चाहिँ दिनैपर्छ र जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउनैपर्छ।
फाँसीको सजाय हुन पर्यो।
पर्छ।
अब थोरै मिस पवि र अनि दिपाको चाहिँ पछिल्लो समयमा एकदम राम्रो केमिस्ट्री भनेको बेस्ट फ्रेन्ड जस्तै देखिराख्नु भएको छ कि?
बेस्ट फ्रेन्ड जस्तो देखिनु भन्दा पनि बेस्ट फ्रेन्ड नै हो।
बेस्ट फ्रेन्ड नै हो भनेको, बेस्ट फ्रेन्ड त कति हुन्छ नि त, उहाँ पनि मेरो बेस्ट फ्रेन्ड हो, उहाँ पनि हो भन्ने हुन्छ नि त, तर दुईजना चाहिँ एकदमै देखिरहेको हुन्छ हामीले होइन।
त्यस्तो हाम्रो त्यस्तो उहाँ पनि हो उहाँ पनि भन्ने छैन
कोही त भन्छ नि त उहाँ पनि मेरो बेस्ट फ्रेन्ड हो होइन।
होइन। यस्तो ऊ एकदम मिल्ने साथी हो। हामीहरूको लाइक हुन्छ नि आज यो खामै खाना खाम त्यो खाम, लेकिन सँगै पनि बस्छौँ नि त हामी। लाइक सँगै भन्नाले एउटै रुम सेयर गरेर होइन कि दुई तिन घर दुई तिन फरक भएर यसरी एउटै छिमेकी भएर बसिरहेको छौँ होइन।
छिमेकी हो।
अनि केही लाउँदाखेरि कहीँ जाँदाखेरि होस्, केही अप्ठ्यारो पर्दा होस्, हामी एकअर्कालाई सम्झिरहन्छौँ, सपोर्ट गरेर आउँछौँ। यो बाहिर बेस्ट फ्रेन्ड भन्ने यो वाहियात साइन हो। साइनो भन्ने कुरा मनदेखि हुनुपर्छ, त्यो मनदेखि हामीले साइनो लगाएको छौँ। र बाहिर मिडियाले के भन्छ, हजुरहरूले के भन्नुहुन्छ मिडिया भने सरी हजुरहरूले के क्वेसन गर्नुभयो, जस्तै बाहिर मान्छेहरूले हेर्ने नजर के छ अब त्यो फरक हुन्छ, तर हामीहरूको भित्र चाहिँ एकदम राम्रो छ।
कसैले केही नराम्रो भन्छ भने त्योमा अझै नराम्रो भन्नुहुन्छ भने नभनिदिनु होला।
मैले भनिहालेँ फोटो संसारमा हजुरलाई स्वागत छ भनेर होइन। आज यहाँ ओपनिङमा नि आउनुभएको छ। सर्वप्रथम त फोटो संसारमा आइपुग्दाखेरि चाहिँ कस्तो लागिरहेछ दिपाजीलाई?
राम्रो लागिरहेछ।
किन राम्रो लागिरहेछ?
अब दिदीको फोटो संसार खुलिरहेछ, ओपनिङ भइरहेछ, राम्रो, त्यही कुरामा राम्रो लागिरहेछ।
दिदी भन्नाले अलिकति खोलिदिनु न, अलिकति अडियन्सलाई पनि थाहा नहोला कसको यो फोटो संसार भनेर होइन।
किन थाहा नहुनु, सञ्चिता साई मेरो दिदी,
हजुर
दिदीको प्रगतिमा नै बहिनी खुसी हुन त हो नि, त्यही भएर म आज एकदमै खुसी छु।
हजुर, अभिषेकजी के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागिरहेछ र आफ्नै घरमा आएको जस्तो अनुभूति भइरहेछ र प्लस आफ्नो दोस्तको उसमा यो प्रोग्राममा आउन पाउँदाखेरि चाहिँ एकदम खुसी, प्लस उसलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भनेर भन्न चाहन्छु। यो बिजनेस चाहिँ फलोस् फुलोस्, अझै अगाडि बढोस्, यही नै मेरो शुभकामना छ।
मिस पविजी त मक्ख परेन होला, पछाडि फोटो पनि दामी आएछ होइन।
म त धेरै मक्ख छु, बाहिरबाट आउँदाखेरि मेरै फोटो छ अनि जसले फोटो खिच्दाखेरि मेरै फोटो आउँछ होइन।
हजुर,
मैले फोटो संसारबाट पहिला नै फोटोसुट गरिसकेको छु। उहाँहरूको फोटोसुट एकदमै ब्युटिफुल हुन्छ, एकदमै राम्रो हुन्छ होइन। अनि त्यसपछि अब उहाँहरूले अफिस खोलिसक्नु भएको छ। अब यदि म त्यसमा त धेरै नै खुसी छु। त्यसपछि अब यदि कोही मान्छेहरूले फोटोसुट गर्न मन लाग्छ भनेपछि अवश्य फोटो संसारलाई चाहिँ सम्झिनु होला भन्न चाहन्छु यो कुरामा
एकदम एकदम। आज यो ग्रान्ड ओपनिङ पनि भएको छ, सबैजनालाई भेट्न पाउँदा एकदम खुसी पनि छौँ होइन। अभिषेकजीलाई चाहिँ एकदम अझ बेसी खुसी भएर होला, दुईजना साइडमा राखेर यसरी कुरा गर्न पाइराख्नु भएको छ, कति खुसी हुनुहुन्छ?
है। है अभिषेक के छ?
एकदमै सँगै काम गरेर को आर्टिस्ट पनि भएको कारण पनि होला र अब आफ्नो को आर्टिस्टसँग भेट हुँदा कोइन्सिडेन्स भएको, मलाई पनि थाहा थिएन को को छ भन्ने कुरा चाहिँ, र प्लस सँगै आउँदाखेरि चाहिँ ड्रेस पनि म्याचिङ भएको देख्दाखेरि चाहिँ अरे भनेर भनिरहेको थिएँ म आफैले पनि, म आफै आश्चर्यचकित थिएँ।
हजुर,
अनि पब्लिक चाहिँ के भन्दै थियो, तिमीले कसलाई सोधेर ड्रेस लगाएर आयो भनेर भनिरहेको थियो भने मैले आफै सोधेर लगाएर आएको भनेर भन्दै थिएँ।
तर तिनैजनाको होइन हल्का व्हाइट कस्तो मिलेको क्या, ठ्याक्कै यो सल्लाह गरेरै हो यो मिस पविजी?
होइन, हामीले त्यस्तो केही पनि दिपा र मैले चाहिँ सल्लाह गरेर लगाएको हो, तर अभिषेकसँग चाहिँ यहीँ आएर भेट भएको अनि उसले नि व्हाइटै लगाएर आएछ कि फेरि।
यो मन मिलेको भनौँ यसलाई।
हो, कहिलेकाहीँ मिल्छ नि त। लाइक भन्न खोजेँ, कहिलेकाहीँ हामीले नसोचेको कुरा मिल्छ भनेको मैले चाहिँ।
हजुर दिपाजी, ड्रेसको बारेमा के भन्न चाहन्छ?
हजुर,
तपाईँले नि आज अभिषेकजीले व्हाइट लाउनुहुन्छ, म नि व्हाइट लाउँछु, मिस पविजीले नि व्हाइट लाउनुहुन्छ भने लाउनु भयो?
फर्स्ट कुरा त अभिषेकजी आउनुहुन्छ भनेर मलाई थाहा थिएन। अनि सेकेन्ड कुरा चाहिँ हजुरले जुन भन्नुभयो नि मिलेर लगाएको कि के, हामी चाहिँ दुईजना चाहिँ मिलेर लगाएको हो, भोलि यो लाउनुपर्छ दिदीको ओपनिङमा भनेर। अब अभिषेकजी पनि व्हाइट लाएर ह्यान्डसम भएर टक्क लाएर आउँदाखेरि हो ड्रेस चाहिँ मिलेछ भन्ने खुसी पनि लागिरहेको थियो। प्लस फेरि हामी अघिदेखि पहिल्यैदेखि नै काम गरेको भएर अनि त्यहाँदेखि पश्चिमेली भएर पनि हामीहरूको भाइब्स मिल्छ। हामी एकअर्कालाई भेटेको बेला धेरै पहिलादेखिको साथी जसरी हामी कुरा गर्छौँ, मिल्छौँ, कुरा सेयर हुन्छ।
तपाईँहरू तिनजनामा सबैभन्दा पहिला मिडियामा आउनु भएको चाहिँ को होला ठ्याक्कै जान्नु पर्दाखेरि चाहिँ याद गर्नु भएको छ एकअर्कालाई? को हुनुहुन्छ फर्स्टमा आउनुभयो?
अभिषेक होला।
म नै हो।
अभिषेकजी हुनुहुन्छ है।
हजुर।
मिस पविजीलाई चाहिँ म अभिषेकजीसँग काम गर्छु होइन, उहाँ मलाई मनपर्छ भन्ने टाइपको कस्तो फिलिङहरू थियो कि थिएन? I mean उहाँ सबैको क्रस हुनुहुन्छ क्या प्रायः जस्तो होइन, एकदमै ह्यान्डसम चक्लेटी।
होइन, यस्तो थियो, अभिषेकको चाहिँ म टिकटकहरू चाहिँ हेरिरहन्थेँ नि त, उहाँले फ्यामिलीहरूसँग टिकटक अनि आमासँग टिकटक बनाइरहनुहुन्छ नि त, अनि मलाई कस्तो मन पर्थ्यो त्यस्तो। अब काम गर्ने भन्ने त भयो नि, तर कोइन्सिडेन्सली हामीले काम पनि गऱ्यौँ। हामीले देउडा गीत एउटै ठाउँको भएर पनि, अभिषेक पनि पश्चिमकै भएर अछाम होइन, अछामबाट, अनि म चाहिँ डडेलधुराबाट, जस हामीलाई चाहिँ एउटा देउडा गीतसँगै गर्न पायौँ, एकदमै त्यसमा चाहिँ खुसी।